तपाईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक लाग्ने भिड त देख्नु भएकै होला। हामी आफै कोही न कोहीलाई विदेश पठाउन खादा मालासहित विमानस्थल पुग्ने गरेका छौँ अनि आफै भन्छौँ, हेर सबलाई विदेश जानु छ, कति भिड हो विदेश जानेको। तर किन यति धेरै नेपालीहरू विदेशिँदैछन्? देशमै पर्याप्त अवसर छैन कि वैदेशिक रोजगारी नै एकमात्र विकल्प बनेको हो? यो त कहिल्यै जवाफ नमिल्ने प्रश्न बनिसकेको छ। यो भिडियोमा कुरा गर्दैछौँ वैदेशिक रोजगार विभागको गएको आर्थिक वर्षको तथ्याङ्कले देखाएको वास्तविकताबारे। वैदेशिक रोजगार विभाग भन्छ एक वर्षमा 8,39,000 बढी नेपालीहरू श्रम स्वीकृति लिएर विदेशिएका छन्, जसमा धेरै श्रमिक विदेश पठाउने जिल्लाहरू कुन कुन हुन् प्रष्ट देख्न सकिन्छ। तपाईलाई के लाग्छ, नेपालको कुन जिल्लाले धेरै श्रमिक पठाइरहेको होला? विभागको तथ्याङ्कले देखाउँछ धनुषाबाट सबैभन्दा धेरै श्रमिक विभिन्न मुलुक रोजगारीका लागि गइरहेका छन् र 77 जिल्लामै सबैभन्दा कम मनाङबाट 176 जना रोजगारीका लागि विदेश गएको देखिएको छ। तर विदेश जाने सङ्ख्या कम हुनुमा मनाङको कम जनसङ्ख्याले पनि प्रभाव पार्छ। आउनुहोस् विस्तारमा जानौँ ती शीर्ष 10 जिल्ला जसले धेरै श्रमिक विदेश पठाइरहेका छन्। वैदेशिक रोजगार विभागको ताजा वार्षिक विवरण अनुसार आर्थिक वर्ष 2081-82 मा धनुषाबाट 44,744 जनाले श्रम स्वीकृति लिएका छन्, जसमा 44,343 पुरुष र 401 महिला छन्। धनुषापछि दोस्रो धेरै श्रमिक झापाबाट गएका छन्। झापाबाट 31,169 पुरुष र 7,631 महिला गरी जम्मा 38,800 जनाले वैदेशिक रोजगारीका लागि स्वीकृति लिएका छन्। तेस्रो स्थानमा सिराहा जिल्ला परेको छ, जहाँबाट 34,826 श्रमिक विदेशिएका छन्। त्यसपछि क्रमशः मोरङबाट 34,667, सर्लाहीबाट 23,959, महोत्तरीबाट 30,987, रूपन्देही 26,451, सुनसरी 27,160, काठमाडौँ 9,774 र कैलाली जिल्लाबाट 7,646 श्रमिक रोजगारीका लागि विदेश गएको पाइयो। यो तथ्याङ्कले देखाउँछ कि मध्य प्रदेशका जिल्ला वैदेशिक रोजगारीको प्रमुख स्रोत बन्दै गइरहेका छन्। यो अवस्थाले ती जिल्लामा श्रमिकको अभाव, शिक्षा तथा सिपको अवस्था र धेरै युवाहरूको वैदेशिक रोजगारप्रतिको निर्भरता झल्काउँछ। यसरी बढी श्रमिक विदेश पठाउने जिल्लाको सूची हेर्दा मधेस र पूर्वी तराईका जिल्लाहरू अग्रपन्क्तिमा छन् भने पछिल्लो वर्ष काठमाडौँ उपत्यका लगायतका सहरी जिल्लाबाट पनि श्रमिकको सङ्ख्या उल्लेख्य रूपमा बढ्दै गइरहेको देखिन्छ।